गर्छु, यिनीहरूको कालो करतुत बाहिर निकाल्छु भनिरहेको छ। मैले त्यो पनि नगर भाइ, आफ्नो लेनदेन कारबार हो, चौकीमा गएर केस गर, बरु मिलाऊ, त्यो पनि भनिरहेको छ कि मैले शर्मिला कति कुराहरू आउँदाखेरि पनि नगर, यस्तो नगर होइन, उसलाई पनि गाह्रो हुन्छ, ऊ भाइरल हुनुकै लागि आएको भन्ने कुराहरू बुझेको छ क्या मान्छेले अहिले।
आखिर भाइरल हुने र पाउने चाहिँ के आफ्नो दुःख गरेर खानुपर्छ, आफ्नो परिश्रम गर्नुपर्छ। त्यो भाइरल भनेको चिज के हो? मलाई त त्यो राम्रो लाग्दैन हो। किन भन्दाखेरि आफू आफ्नो ठाउँमा छ, आफूले परिश्रम गर्नुपर्छ, आफूले काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, हो किन भन्नु त?
त्यो चाहिँ हो। अब उसलाई अब कसले सिकाएर उसले त्यस्तो, अब हेर न, अब उसलाई कसले सिकाएर उसले त्यस्तो गर्यो होला होइन, भगवान् जानु, मलाई थाहा छैन, आँट गर्ने मान्छे पनि होइन।
हो कि?
अब हरेक कुरा त मैले पुरा गरिदिनु उसलाई, हरेक उसको लाउन खान उसको हरेक कुरा त मैले दिने मान्छे, उसलाई कसले चाहिँ त्यो अराएर उसले त्यो गर्यो होला भन्ने कुरा के मलाई यति माया हो। अब उसको बच्चा दुइटा छ, त्यो बच्चा दुइटाले दुःख नपाओस् भन्ने मात्रै मलाई माया हो, अरू केही पनि होइन। अब बच्चा दुइटा पनि सायद सेफ भइसक्यो होला। अब बिहान मैले कल गर्दाखेरि त्यो दिदी कि कसले उठाएको रहेछ, किन किन भनेर फोन काट्यो कि विजयले। म त एउटा बच्चाको मायाको हिसाबले फोन गरेको थिएँ कि उसलाई।
ए माया त लाग्छ नि बच्चाको, के गर्ने त नाना, सोचे जस्तो हुँदैन सबै। जम्मैलाई सेम ज्याबा आदबा, जम्मैलाई सेम ज्याबा आदबा, के विषय।
मान्छेहरूले ठिक गरी शर्मिला वाइबालाई कुटेर भनेर ठिक्क भने मान्छेले खोइ बचाएको त? कमेन्टमा गुड भनेर मात्रै भएन कि अहिले सामाजिक, अहिले मेरो हातमा छ उसको जिन्दगी भनेको, शर्मिला श्रेष्ठको जिन्दगी भनेको मेरो हातमा छ अहिले है। ए मान्छेले त गुड गर्यो, शर्मिलाले यस्तो गर्यो र शर्मिला वाइबालाई कुटेर राम्रो गर्यो भन्ने मान्छेहरू छ, मेरो दुश्मन पनि छ। तर अहिले त्यो गुड गर्यो भन्ने मान्छेहरू खोइ त आएर बचाएको त शर्मिला श्रेष्ठलाई? ज्यान मार्ने उद्योग मुद्दा चलेको छ उसलाई, ठगी मुद्दा चलेको छ उसलाई, हरेक मुद्दा साइबर दिबाट दुनियाँ चलेको छ, खोइ त त्यो कमेन्टमा आएर गुड गुड भन्नेले खोइ बचाएको त उसलाई? उसलाई बचाउन खोज्ने उसलाई साथीभाइ हो मिल भन्ने खोज्ने प्रकाश भुजेलले मात्रै हो कि अहिले होइन। साथीभाइ हो तिमीहरू मिल्नुपर्छ, त्यसको बच्चा दुइटाको बिजोग हुन्छ, हामी नै हो शर्मिला भनेर भन्नु चाहिँ प्रकाश भुजेलले मात्रै भनिरहेको छ, अरू सबैले शर्मिला नराम्रो भनिरहेको छ अहिले। उसले छाडा बोलेको शब्दहरू हेर त त्यहाँ,
अहिलेको जमाना भलाको जमाना होइन।
त्यो चाहिँ मलाई जेलवाला
अहिलेको जमाना भनेको कताबाट उचाल्ने कताबाट पछाल्ने अनि त्यस्तो गर्ने त्यस्तो कन्टेन्टहरू खोजिरहेछ मान्छेहरूले। अब के भन्ने त,
अनि पत्रकारहरू हेर नि त्यहाँ, यो मान्छे अपराधी हो, यो मान्छेको पक्राउ पुर्जी आएको छ, यो मान्छेलाई पुलिसले खोजिरहेको छ भनेर थाहा छ। अनि म हस्पिटलको बेडमा बसिरहेको छ, त्यही पनि उसको इन्टरभ्यू लिँदै हिँडिरहेको छ भ्युजको लागि र डलरको लागि के
मलाई अचम्म लाग्छ एउटा कुरा चाहिँ चित्त नबुझ्ने कुरा यो, किन भन्दाखेरि पत्रकारले भनेको राम्रो घटनालाई ल्याउने अनि राम्रो कुरालाई छलङ्ग बनाउने हो नि त। चाहिने मान्छे बोल्न जान्नेको पनि इन्टरभ्यू लिएको छ, बोल्न नजानेको पनि लिएको छ, कहिले त हाँस पनि उठ्छ हो, के बोल्नुपर्छ पनि थाहा छैन।
लाग्यो मलाई।
कहाँ गएर
उनीहरूलाई त सिर्फ डलर कमाउन पाए हुन्छ, उनीहरूलाई चाहिँ सिर्फ अब उनीहरूको भ्युज कमाउन पाए हुन्छ। अब मैले अब हो नि, अब मेरो नाम राखेर मेरो फोटो राखेर पैसा कमाइरहेको छ अहिले मिडियाहरू है, त्यस्तो पनि नगरिदिनु होला भन्छु म चाहिँ होइन। अब सबैको आफ्नो आफ्नो इज्जत हुन्छ, सबै हुन्छ। अब अहिले उसले गलत नगरेको भए उसलाई किन चौकीमा राखिएको होइन, त्यही भएर चाहिँ।
गाह्रो मलाई गाह्रो मलाई। तपाईँको छोरी त ठुलो भएछ है, त्यो नाच्दै टिकटक बनाएको देखेको मैले त हस्पिटलमा पो।
नानी अहिले हेटौँडा आइसक्यो। अहिले त हेटौँडा गइसक्यो, नानी त ठुलो भइसक्यो नि, 7 वर्ष भइसक्यो नि। त्यसको छोरी र मेरो छोरी, त्यसको छोरी शर्मिलाको छोरी र मेरो छोरी एउटै हो कि, त्यसको छोरी मेरो छोरीभन्दा 3-4 महिनाको दिदी छ।
ए हजुर, गाह्रो छ नाना, गाह्रो। आफ्नो केयर गर्नु सबभन्दा अगाडि आफ्नो उपचार गरेर आफू ठिक बनाउनु। आफू छ हेर्नुहोस्, यो संसारमा सबै थोक छ, पैसा छ, धन छ, सम्पत्ति छ, आफन्त छ, समाजसेवी छ, सम्पूर्ण माया गर्ने दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, गाली गरेर माया गर्ने दाजुभाइ दिदीबहिनी पनि हुनुहुन्छ होइन। त्यही भएर आफू छैन कोही केही पनि छैन दिदी। पहिला सर्वप्रथम प्रायोरिटी आफूलाई दिने, त्यसपछि बचेको समय लाई चाहिँ आफ्नो परिवारलाई दिने, परिवारलाई दिएर बचेको अलिकति समय चाहिँ दिनुपर्छ दाजुभाइ दिदीबहिनीहरूलाई। गाली गर्नेलाई पनि धन्यवाद, नराम्रो लेख्नेलाई पनि धन्यवाद। अब के भन्ने त है, अब केही भन्यो भने फल्ना किन बोलेको यस्तो गरेको भनेर ऊ यहाँ कमेन्ट लेख्न आइसक्यो, फेरि अर्को आइसक्यो रे के भनेर ऊ त्यहाँ कस्तो नराम्रो नराम्रो मन दुख्ने कमेन्ट गरिसक्यो। अब के भन्ने?
अब हात दुख्ने गरी यस्तो किन न, म चाहिँ के भन्छु भने आफू राम्रो बाटो हिँड्छु र आफूले राम्रो काम गर्ने कोसिस गर्छु। नराम्रो कमेन्ट लेख्ने व्यक्तिलाई पनि, दुःख गरेर लेख्ने व्यक्तिलाई पनि धन्यवाद भन्छु कि, किनकि हात त दुख्यो नि त, समय त बर्बाद गर्यो नि त हाम्रो लागि, हो कि नै उसले,
हो।
त्यही भन्छु कि हात दुख्ने गरी लेख्ने अनि त्यहाँ हेर्नेलाई पनि धन्यवाद भन्नुपर्छ कि।
अँ।
हाम्रो आमाले भन्थ्यो कि दिदी कसैले तिमीलाई ढुङ्गाले हान्छ भने तिमीले फुल लगेर हान रे, त्यो ढुङ्गा भुइँमा झर्छ अरे कि। त्यही भएर भन्नेलाई भन्न दिनुपर्छ कि नाना, मुख थुन्न सक्दैन,
हो।
गाह्रो छ जिन्दगी। नेपाल आएपछि भेट्नुपर्छ, कहिले आउँछ थाहा छैन, भेट्नु मन छ एकचोटि, अब कहिले आउँछ त्यो चाहिँ थाहा भएन। कुनै बेला
आउन आऊ, चक्लेट बोकेर आऊ।
चक्लेट तपाईँले विदेशको चक्लेट खानु मन लागिरहेछ हो, पठाइदिउँला नत्र।
अहिलेसम्म खाएन, खाउँला नभए।
होइन, खान मन लाग्छ भने मान्छेहरू आउँदाखेरि पठाइदिउँला चक्लेट।
अँ, आफै आउँदा ल्याउँदा हुन्छ।
विदेश म त कहिले आउँछ कहिले दिदी, टुङ्गै छैन।
त्यहाँ राम्रो पाउने त के हो त कान्छी त्यहाँ चाहिँ?
यहाँ
अँ।
खोइ के राम्रो पाउँछ भनौँ दिदी, नेपाल र यहाँ एउटै छ, सबै चिज एउटै छ। गर्मी पनि नेपालमा जति नै छ, जाडो पनि त्यो तराईमा जति जाडो हुन्छ नि हाम्रो नेपालमा त्यति नै जाडो हुन्छ।
अँ।
अनि पाउने भनेको खोइ के यहाँतिर त के पाउँछ भनौँ, कुखुराको मासु यहीँ खाइहाल्छ। अनि के भन्छ ऊहरू पाउँछ, के पाउँछ भनौँ त खोइ यहाँ त त्यो के अरे के भन्छ त्यो खजुर हुन्छ नि, खजुर हो त्यो पाउँछ यहाँ ताजा ताजा।
अँ। अँ।
अनि अरू त के नेपालमै छ सबै चिज,
ए।
त्यही हो, नेपालमा जस्तै हो सबै चिज यहीँ एउटै हो।
ल ल आँखा राख्छु म पनि ल।
ल हस्, धेरै बोल्न पाएँ दिदी, धन्यवाद तपाईँलाई।
ल।
आफ्नो स्वास्थ्यको धेरैभन्दा धेरै ख्याल गर्नुहोला, बोल्दै गरौँला। हिजो पनि मलाई, म पनि बिजी व्यस्त के सन्चो नभएर 3-4 महिना भयो सन्चो नभएको मलाई पनि। अनि मैले हिजो यसो म्यासेज गर्नु, फोन गर्न मन लागेको थियो, फेरि कता होला के होला बिरामी मान्छेलाई भनेर मैले म्यासेज छोडिदिएको थिएँ कि तपाईँलाई
ए अँ, मैले हेरेको थिएँ। अँ, यति लामो म्यासेज गरेको छ तिमीले, बाफ्रे बाफ्रे।
सम्झेर नि।
अँ, हेरेको थिएँ मैले।
ल ल, धन्यवाद तपाईँलाई, आफ्नो केयर आफ्नो ख्याल गर्नुहोला। अब के भन्छ बिस्तारै बिस्तारै राम्रो भइहाल्छ, अब त्यति धेरै राम्रो भइरहेको रहेछ होइन। अस्ति न अस्ति त हस्पिटलमा थियो तपाईँ है?
अँ, डिस्चार्ज भइसक्यो मैले अस्तिबाटै।
त्यही त मैले देखेको थिएँ कि भिडियोहरू झलक देखेको थियो।
ए।
अघि जस्तो छैन।
ल ल ल, धन्यवाद धेरै धेरै।
ल ल ल ल।
लानन लानन तम्मा ल या
या या।
ल लानन घेलाई।
ल।
कपाल तर यो हिप छैन नि, माथिबाट झरेको छ नि। हामीले डमीलाई कपाल धोएको जस्तो भयो के हो।
हामीले डमीले धुँदा त राम्रो हुन्छ।
हेलो।
अघि त कस्तो भएको थियो, अलिक भन्नु नि।
होइन, मेरो कपाल त फेरि यस्तो जहाँ खै धोइरहेको, अस्ति पनि धोएको मैले।
किन यस्तो? अब धोएको मात्र हो है, केमिकल केही हालेको होइन। डमीमा कपाल धुँदा जस्तो भएछ। तर मैले अर्को रोटेक्स भन्ने हालिदिएछु, योभन्दा कपाल एकछिन राख।
ठिक छ होला यो पनि नहुनु है, ठिक छ होला।
यो उहाँ अस्ति स्ट्रेट गर्न सँगै आउनु भएको हो भाइ तपाईँ?
काम गर्नुभयो भने त ठिक छ महिना।
होइन, यहाँ नबोल्नु छिर।
जस्तो
5-6 वर्ष अगाडि आएको अरे अहिले होइन
हो र? हुन्छ, जेल हो
होइन, जेल हाल्दा टाइम लाग्छ फेरि।
लाग्छ।
बहिनी चाहिँ कहाँ कहाँ सिकेको?
सिकाउने हो अहिले।
को यो मुस्कान भन्ने फेरि?
Hello hello.
नमस्ते मुस्कानजी, भन्नुहोस् त।
नमस्ते, के छ हो, के छ?
ठिक छ, कहाँदेखि होला?
म यता काठमाडौँ हो।
अँ, मलाई उ गर्नु भएको छ, भन्नुहोस् न।
ब्याग दिउँ न। अनि कस्तो स्वास्थ्यमा सुधार राम्रो छ?
अँ, ठिक छ अहिले म ठिक छु अहिले।
खाजा खानुभयो?
खाजा त के खाना नै खाएको छैन। अब एकछिन चौकी जानु छ, यहाँ एकछिन कपाल धुन आएको थियो।
त्यही त लाइभमा देखेँ नि, के गर्दै हुनुहुन्छ भनेर।
ए, ठिकै छु।
हुन्छ, जोइन गरिदिनु भयो, thank you so much होइन। ब्याग दिनु होला, पछि कुरा गरौँला नि ल।
फलो गर्नु भएको मलाई?
हजुर।
ए हस्, मैले ब्याक दिएँ।
जमानादेखि फलो गरेर राखेको, फेरि ब्यागै दिनुभएको।
हेर्नु त, मैले फलो ब्याक गरेँ हजुर।
हस्, thank you.
आयो? हस्।
हस्, पछि कुरा गरौँला नि ल।
ओके, हस्, हुन्छ, हस्। हेलो।
कति बेला आउनु सक्नुहुन्छ?
ठिक्कको हुन्छ हुन्छ, फलो ब्याक दिन्छु नि म है मलाई। हस्। हुन्छ हुन्छ। अह, कस्तो भोक लाग्यो मलाई त।
यहाँ पाउँछ नि।
भातै खाएको छैन त्यो।